सबैमा मेरो सप्रेम नमस्कार छ। भगवान बुद्धलाई मान्नै पर्छ। उहाँले तर्कनिष्ठ व्यक्तिलाई पनि तर्क गर्ने मौका दिनु भएन। सन्देहले भरिएका व्यक्तिहरूलाई पनि सन्देह गर्ने मौका दिनु भएन। उहाँले शून्य भनिदिनु भयो। मनको शून्य अवस्था, मनमा विचार नै नहुने, विचार शून्य अवस्था। नास्तिक भन्दा नास्तिक व्यक्ति पनि उहाँको कुरालाई स्वीकार गर्नुभयो। शून्य, शून्यको बारेमा के तर्क गर्नुहुन्छ? आस्तिक भन्दा आस्तिक व्यक्ति पनि बुद्धको कुरालाई स्वीकार गर्नुभयो। पण्डितले पनि केही बोल्नु भएन। शून्य। व्यापारी, अब तिजोरीमा पैसा नै छैन, शून्य अवस्था। मनमा विचार नै छैन, शून्य अवस्था। उहाँले कुनै आत्मा परमात्माको कुरा गर्नु भएन। आत्मा र परमात्माको बारेमा हजारौं तर्क गर्न मिल्थ्यो, किनभने जबसम्म आत्मा र परमात्माको अनुभूति हुँदैन, आत्मालाई जान्ने कसरी, परमात्मालाई जान्ने कसरी? तर शून्य यति व्यवहारिक कुरा गरिदिनु भयो जसलाई पनि शून्यको बारेमा थाहा छ। मनमा विचार नै छैन, मन नै शून्य भइसक्यो। अब मनको सारा खुजुली नै नष्ट भइसक्यो र सारा दुःखको कारण यही मनको खुजुली हो, मनको विचार, जसले मनमा खुजुली पैदा गर्छ। अब मनमा विचार नै रहेन, मनको शून्यको अवस्था, सारा खुजुली नै मेटियो र सारा दुःखको कारण यही मनको खुजुली हो, मनको विचार। सबैले बुझ्ने गरी भगवान बुद्धले भनिदिनु भयो, मनको शून्यको अवस्थालाई उपलब्ध हो। सारा तर्कनिष्ठ व्यक्तिहरू शान्त हुनुभयो, सारा पण्डितजीहरू शान्त हुनुभयो। त्यसकारण बुद्धको अगाडि सबै नतमस्तक हुनुभयो। भगवान बुद्धले नबुझ्ने कुरा गर्नु नै भएन, सबैले बुझ्ने कुरा गर्नुभयो र सबैको दुःखको निवारणको कुरा गर्नुभयो। शून्य अवस्था, मनको शून्य अवस्था। धन्यवाद। नमस्कार। सर्वमंगलम।